नमस्कार, स्वागत छ यहाँहरूलाई नवीन के पोडकास्टमा। आज पनि म सधैँ चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरू गर्नको लागि विशेष गेस्ट लिएर आइरहेको छु र हामी सधैँ नेपाली जनतालाई स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम अथवा उहाँहरूलाई स्वास्थ्य सम्बन्धी विशेष जानकारीहरू दिनको लागि हामी सधैँ नै प्रयत्न गरिरहन्छौँ। यसैको उद्देश्यले हामीसँग आज पनि हुनुहुन्छ Diabetes and Endocrinologist Association of नेपालका सेन्ट्रल कमिटी अफ नेपालका भाइस प्रेसिडेन्ट, साथै गण्डकी मेडिकल कलेज र मधुमेह तथा थाइरोइड उपचार केन्द्र पोखराका प्रोफेसर डाक्टर तीर्थलाल उपाध्याय डाक्टर साहबलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
डाक्टर साहब, आज विशेष एकदमै हामी लामो समयदेखि नै यो आजको दिन प्रतीक्षामा थियौँ डाक्टर साहब, 14 नोभेम्बर होइन डाक्टर साहब, वर्ल्ड डायबिटिज डे। डाक्टर साहब, आज हामी विशेष गरी डायबिटिज सम्बन्धी, मधुमेह सम्बन्धी नै कुराकानी गर्नेछौँ डाक्टर साहब। विशेष गरी आज वर्ल्ड डायबिटिज डे भएको कारणले डाक्टर साहब, वास्तवमा यो वर्ल्ड डायबिटिज डे किन मनाइँदो रहेछ डाक्टर साहब यो?
अब यो तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। मधुमेह भनेको अहिलेको यो नन कम्युनिकेबल डिजिजमा सबभन्दा धेरै बढेको, संसारमा सबभन्दा बिरामीहरूकोमा यो प्रिभिलेन्स बढी भएको मधुमेह नै हो।
हजुर
सन् 1990मा यो वर्ल्ड हेल्थ अर्गनाइजेसन र इन्टरनेसनल डायबिटिज फेडरेसनले अब मधुमेहका बिरामीहरू एकदम बढ्न थाले, अब केही न केही गर्नु पर्यो, त्यसको लागि अब के गर्न सकिन्छ भनेर एउटा डेट खोजिराखेका थिए।
हजुर
2006मा यो संयुक्त राष्ट्रसङ्घले एउटा पारित गर्यो 14 नोभेम्बर, जुन इन्सुलिनका आविष्कारकर्ता फ्रेडरिक बेन्टिङ भन्ने यो क्यानाडाली वैज्ञानिक हुनुहुन्छ, उहाँको जन्मदिन पारेर जसले इन्सुलिन पत्ता लगायो 14 नोभेम्बरमा उहाँको जन्मदिन थियो, त्यही दिन पारेर अब मधुमेह दिवस मनाउनुपर्छ, जनचेतना फैलाउनुपर्छ, यसलाई रोकथाम कसरी गर्न सकिन्छ, यसका कारणहरू के के हुन्, यो सबै पत्ता लगाउनलाई अलिकति यसलाई केही रोकथाम गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो मनाउन थाले हो।
हजुर ए हजुर हजुर, thank you doctor साहब। डाक्टर साहबको स्वास्थ्य क्षेत्रमा योगदान त अतुलनीय छ डाक्टर साहब, तपाईँको अनुभव पनि लामो छ डाक्टर साहब, होइन? केही यस विषयमा केही सुन्न चाहन्छु डाक्टर साहब हामी चाहिँ।
हजुर, अब म यो इन्डोक्राइनोलोजिस्ट भएको पनि लगभग डाक्टर भएको 24 वर्ष भयो, यो इन्डोक्राइनोलोजिस्ट भएको म 17 वर्ष भयो।
हजुर हजुर
यो हामी आउँदा एकदम सुरुवाती फेजमा हामी नेपालमा यो इन्डोक्राइन प्र्याक्टिस गर्नेमा म पनि पर्छु।
हजुर
र धेरै अब सुरु सुरुमा त अब मधुमेह भनेर कतिले थाहा पनि पाउनु थिएनन्। हामीले बिस्तारै यसका कारणहरू, यसका रोकथामका उपायहरू, यसका खानपिन कसरी कन्ट्रोल गर्ने, एक्सर्साइज कसरी गर्ने भन्ने जनमानसमा हामीले सचेतनाहरू फैलाउँदै गयौँ।
हजुर हजुर
अहिले छ्यापछ्याप्ती जस्तो मान्छेले पनि बजारमा बस्नेले मधुमेह भनेको अथवा सुगर भनेको अथवा चिनी रोग भनेको बुझ्ने भाषामा एकदम सजिलै बुझ्ने भएका छन् र बढ्दो पनि छ, यो एकदम बढ्दो पनि छ।
हजुर हजुर हजुर
त्यही भएर हामीले यसमा काम गरिरहेका छौँ।
हजुर। डाक्टर साहब, आज 14 नोभेम्बर, आज वर्ल्ड डायबिटिज डे। आज विशेष गरी 14 नोभेम्बर वर्ल्ड डायबिटिज डेको मेन थिम चाहिँ डाक्टर साहब एसेस टु डायबिटिज केयर भन्छ डाक्टर साहब, होइन? यो थिमले वास्तवमा कस्तो खालको जनतालाई बुझाउन खोजिरहेको, कस्तो खालको चेतना दिन अथवा सन्देश दिन खोजिरहेको छ डाक्टर साहब?
Access to diabetes care in all stages of life भनेर अहिले हामीले राखेका छौँ, यो डब्लुएचओले अथवा आइडिएफले राखेको छ।
हजुर हजुर
यो भनेको के हो भने पहिला हामीले 40 वर्ष नागेपछि मात्र सुगर हुन्थ्यो, यो होइन। अहिले 20 वर्षको लागि छ, 6 वर्षको लागि छ, 10 वर्षको लागि छ, सबै स्टेज यो जुन जन्मिएपछि जुन बेला पनि सुगर हुनसक्छ।
हजुर
त्यही भएर जुनै बेला पनि हामी टाठो भएर यसलाई रोकथाम गर्नलाई अथवा यसबाट बच्ने उपायहरू निकाल्नुपर्छ भनेर यी संस्थाहरूले यो थिम राखेका हुन्। अझ यो थिम भयो। अर्को हाम्रो के छ भने नारामा के छ भने वर्क प्लेसमा do more and learn more to prevent diabetes in the work place.
हजुर
अब वर्क प्लेसमा पनि काम गर्ने ठाउँमा पनि मान्छेहरू धेरै डायबिटिजका भइराखेका छन्।
हजुर
अब डायबिटिज भएका बिरामीहरूलाई कहीँ कहीँले ओहो यसले त सुई लगाउँदो रहेछ, कस्तो मान्छे हो, ट्याब्लेट खाँदो रहेछ, कस्तो मान्छे हो भनेर हेप्ने, तर्साउने, डराउने, गराउने, अर्कै नजरले हेर्ने भएको हुँदाखेरि यो केही पनि होइन।
हजुर हजुर
यो वर्क प्लेसमा पनि सम्मान गर्नुपर्छ, राम्ररी बाँच्न दिनुपर्छ भन्ने हिसाबले यो नारा अहिले तय गरेको छ।
हजुर हजुर
यो इन्टरनेसनल डायबिटिज फेडरेसनको नारा हो। नोभेम्बर 24, 2025को लागि यो नारा तय गरेको छ।
हजुर हजुर। डाक्टर साहबले अघि भन्नुभयो डाक्टर साहब, डायबिटिज चाहिँ मधुमेह चाहिँ नन कम्युनिकेबल डिजिज भनेर डाक्टर साहब है, जस्तै कति भनिन्छ नि डाक्टर साहब, यो फेरि वंशाणुगत पनि सरेको देखिन्छ अथवा चाहिँ कुनै बाबु बाजेलाई भयो भने उसको छोराहरूमा अथवा नाति पुस्तामा पनि कसैलाई देखिएको पनि देखिँदो रहेछ डाक्टर साहब होइन? यो वास्तवमा वंशाणुगत नै हो अथवा वंशाणुगत कारणले नै लागेको हुनसक्छ अथवा त्यही अब विभिन्न कारणले अहिलेको खानपानदेखि लिएर अरू कजहरूले पनि यो डायबिटिज लागेको हुन्छ डाक्टर साहब?
90% भन्दा बढी अहिलेको यो खानपिनमा लापरवाही, एक्सर्साइजमा कमी, तनाव, मानसिक तनावहरूले गर्दा हुने यो वंशानुगत होइन।
हजुर। हजुर।
लगभग 10% जस्तोमा वंशानुगत पनि हुनसक्छ।
हजुर।
बाबुआमा दुइटैलाई छ भने 2%मा हुने सम्भावना र बाबु अथवा आमा एक्लालाई छ भने एकजनामा बच्चाहरूमा हुने सम्भावना बढी छ। यो वंशानुगत भन्दा पनि अर्कै सेडेन्ट्री लाइफस्टाइल र स्ट्रेस, अहिलेको जमानामा यति धेरै स्ट्रेस छ मान्छेहरूलाई।
हजुर। हजुर।
तपाईँलाई अफिसमा काम गर्ने मान्छेहरू 40 नागेका छन् भने लगभग तिनीहरूलाई सुगर हामीले देख्ने गरेका छौँ।
हजुर।
यो भनेको अलिकति जेनेटिक्ससँग सम्बन्धित होइन, सेडेन्ट्री लाइफस्टाइल र अलिकति खानपिन नमिल्ने, एक्सर्साइज नगर्ने, तनाव बढी लिने, यही नै हो कारण।
हजुर। हजुर डाक्टर साहब। भनेपछि डाक्टर साहब यो अलिकति मेन्टल स्ट्रेस, तनावहरू अनावश्यक रूपमा सोचाइहरूको कारणले पनि डायबिटिज देखिन सक्ने भयो।
एकदम अहिले खानपिन र एक्सर्साइज भन्छन्, त्योभन्दा पनि बढी मैले त अझ हाम्रो अहिलेको अवस्थामा देखेको भनेको तनावले नै हो।
हजुर। हजुर।
ब्याङ्कर्सहरूलाई एकदम धेरै छ, अफिसियल वर्करहरूलाई एकदम, गभर्मेन्ट वर्करहरूलाई धेरै छ, यो भनेको टिचरहरूलाई पनि धेरै छ।
हजुर।
तनाव बढी लिने मान्छेहरूलाई धेरै नै देखिएको हामीले पाएका छौँ।
हजुर। डाक्टर साहब, हामीलाई हेर्ने दर्शक महानुभावहरूलाई सामान्यभन्दा सामान्य रूपमा उहाँहरूलाई हामीले डायबिटिज भनेको यो मधुमेह अथवा भनौँ चिनी रोग होइन, नेपालीमा बुझ्दा पनि उहाँहरूले हामीले सामान्य रूपमा बुझाउन चाहन्छौँ होइन डाक्टर साहब? वास्तवमा यो मधुमेह अथवा चिनी रोग भनेको कस्तो खालको रोग हो डाक्टर साहब, सरल रूपमा भन्नुपर्दा?
अब हजुरले पनि भन्नुभयो मधुमेह भनेको एउटा बुझ्ने भाषामा चिनी रोग, सुगर अथवा इङ्ग्लिसमा भन्दा डायबिटिज मलाइटस भन्छ।
हजुर। हजुर।
यो भनेको हाम्रो शरीरमा ग्लुकोजको मात्रा बढी हुने अवस्था हो।
हजुर।
त्यो ग्लुकोजको मात्रा चाहिन त हामीलाई चाहिन्छ, तर त्यसले इनर्जीमा परिणत हुने पर्दछ हाम्रो शरीरलाई चाहिनको लागि।
हजुर।
त्यो इनर्जी केले परिवर्तन गराउँछ भन्दा इन्सुलिन भन्ने एउटा हर्मोन प्याङ्क्रियाज भन्ने ग्रन्थीबाट निस्कन्छ।
हजुर।
त्यो ग्रन्थीबाट निस्कने इन्सुलिन भन्ने हर्मोनको कमी अथवा अल्छीपना, काम गर्ने क्षमतामा ह्रास आयो भने त्यसमा सुगरको मात्रा बढ्छ।
हजुर।
यो एउटा इन्सुलिनले शरीरभित्र छिर्नको लागि एउटा चाबीको काम गर्ने हो। त्यो चाबीले काम गरेन भने भित्र जान सक्दैन, शक्ति बनाउन ऊर्जा दिन सक्दैन।
हजुर।
त्यसपछि शरीरमा यो ग्लुकोज बढेर जान्छ, अनेक समस्याहरू निकाल्छ। त्यसैलाई हामीले बुझ्ने भाषामा मधुमेह, सुगर, चिनी रोग भन्ने गर्छौँ।
हजुर डाक्टर साहब, thank you doctor साहब। जस्तै डाक्टर साहब, जस्तै कुनै पनि बिरामी अथवा कुनै पनि नर्मल मान्छेलाई चाहिँ होइन, अब उसलाई चाहिँ सुरुमा त थाहा छैन आफूलाई चाहिँ कस्तो खालको अथवा डायबिटिज लागेको छ अथवा लाग्न सुरु गरेको छ, केही लक्षणहरू होला डाक्टर साहब होइन, सुरुमा चाहिँ फर्स्ट स्टेजहरू साइनहरू चाहिँ देखिन सक्ला। कस्तो खालको जस्तै कुनै पनि एउटा स्वस्थ व्यक्तिमा बिस्तारै उसलाई चाहिँ यदि मधुमेह लाग्ने हुँदै गएको छ, लाग्न लागिरहेको छ भने कस्तो खालको लक्षणहरू देख्न पर्छ डाक्टर साहब?
अब यो विभिन्न प्रकारका छन्, हामीले मधुमेहलाई वर्गीकरण गर्छौँ।
हजुर।
टाइप 1 भनेको एकदम लक्षण देखा पर्ने हुन्छ, हजुरले भनेको जस्तो यो टाइप 1 बच्चाहरूमा हुन्छ, 30 वर्षभन्दा मुनिकालाई अटोइम्युन कज भन्छौँ।
हजुर।
बिटा सेल जुनले इन्सुलिन निकाल्छ प्याङ्क्रियाजको, त्यो कम्प्लिट डिस्ट्रक्सन हुन्छ।
हजुर। हजुर।
दाजुभाइमा धन सम्पत्तिमा एकदम शत्रु भए जस्तो त्यो एक आपसमा लड्छन्, दुईवटा कोशिका लड्यो भने उसको नि भएन, उसको नि भएन, त्यो डिस्ट्रक्सन हुन्छ र इन्सुलिन बाहिरैबाट दिनुपर्छ।
हजुर। हजुर।
त्यस्तो टाइप 1मा एकदम लक्षणहरू देखा पर्छ। हामीले लक्षणमा विभिन्न लक्षणहरू हुन्छन्, 3P भनेर हामीले इङ्ग्लिसमा भन्छौँ, पोलिफेजिया, पोलियुरिया, पोलिडिप्सिया, धेरै तिर्खा लाग्ने, धेरै पिसाब लाग्ने, धेरै खाइराख्न मन लाग्ने, यस्तो लक्षणहरू।
हजुर। हजुर।
3P plus weight loss, तौल एकदम घट्दै जाने, यो एकदम टिपिकल सिम्टमहरू यो टाइप 1मा बच्चाहरूमा हुने मधुमेहमा मात्र हुन्छ।
हजुर। हजुर।
टाइप 2मा एकदम हामीले जान्न पर्ने हुन्छ।
हजुर।
टाइप 2मा 10 वर्षसम्म पनि सिम्टम नभइकन मान्छेको दुष्परिणामहरू, कम्प्लिकेसन निस्केर मात्र बल्ल डक्टरकोमा जान्छ।
हजुर।
आँखा तेरिमेरी भएर आँखाको डक्टरमा जान्छ, घाउ सन्चो नभएर सर्जनसँग जान्छ, गुप्ताङ्गहरू चिलाएर गाइनोकोलोजिस्टकोमा, स्त्री छ भने पुरुष छ अब छालाकोमा जान सक्छ।
हजुर।
यस्तो अथवा मुटुको समस्या भएर, किडनीको समस्या भएर मृगौला रोग, मुटु रोग विशेषज्ञहरूसँग जाँदाखेरि बल्ल यो मान्छेलाई सुगर रहेछ भन्ने थाहा हुन्छ।
हजुर।
सुगर लागेको 10 वर्षपछि यस्ता दुष्परिणाम अथवा कम्प्लिकेसनहरू देखिन्छन्।
हजुर।
त्यो देखिएपछि मात्र बल्ल डायग्नोस हुने कुरा आयो।
हजुर।
त्यही भएर टाइप 2 केही नभए पनि हामीले वर्षमा एकपल्ट केही न केही बर्थडेको बेलामा केक काटेर बर्थडे मनाउनुभन्दा आफ्नो सुगर जाँचेर अथवा पिसाबबाट सुगर हेरेर गऱ्यो भने यो सुगर रहेछ भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्छौँ।
हजुर। हजुर। हजुर।
यो म सबै यहाँहरूलाई पनि मैले यही आह्वान गर्छु, वर्षको एकपल्ट आफ्नो केही नभए पनि शरीरको जाँच गरिदिनु होला।
हजुर।
हुन्छ डाक्टर साहब, डाक्टर साहब मधुमेह लागेको व्यक्तिलाई पूर्ण रूपमा चाहिँ उपचार हुन्छ डाक्टर साहब?
अब यो मधुमेह टाइप 1 भनेको रिभर्सिबल हुँदैन, एकदम बिटा सेलै डिस्ट्रक्सन भएको हुन्छ, जिन्दगीभरि इन्सुलिन लगाउनुपर्छ।
हजुर। ए हजुर। ए हजुर।
टाइप 2लाई हामीले कहिले कहिले रिभर्स गर्न पनि सक्छौँ।
हजुर।
टाइप 2 भनेको यो इन्सुलिनको कमी मात्रा निकाल्ने अथवा अल्छीपना निस्केर पनि काम नगर्ने हुन्छ। त्यस्तोलाई हामीले एक्सर्साइज गर्ने, खानपिन बार्ने, तनाव कम गर्ने भने त्यसलाई निमिट्यान्न पार्न पनि सक्छौँ। भलै त्यो अलिकति कमै भए पनि आफ्नो इच्छा शक्ति भयो भने त्यो टाइप 2 डायबिटिजलाई हामीले अलिकति रिभर्स गर्न पनि सक्ने सम्भावना हुन्छ। टाइप 1लाई सम्भावना छैन।
अघि डाक्टर साहबले भनिसक्नुभयो डायबिटिजका केही बेसिक सिम्टम्सहरू यस्तो हुन्छ भनेर होइन डाक्टर साहब, जस्तै कस्तो खालको लक्षणलाई चाहिँ पेसेन्टले अथवा बिरामीले चाहिँ त्यसलाई इग्नोर गर्नै मिल्दैन डाक्टर साहब, तुरुन्त डक्टरकोमा चेकअप गर्नुपर्छ अथवा चाहिँ डक्टरको परामर्श लिनुपर्छ डाक्टर साहब?
अब सबभन्दा लक्षणहरूमा त्यही धेरै तिर्खा लाग्न थाल्यो भने, धेरै पिसाब लाग्न थाल्यो भने, धेरै खाना मन लाग्ने तर नमोटाउने यस्तो हुन थाल्यो अथवा आँखा तिरिमिरी हुने, यस्तो चिजहरू घाउ सन्चो नहुने भयो भने तुरुन्त डक्टरकोमा सल्लाह लिन गइहाल्नुपर्छ।
हजुर। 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 हजुर।
सुगर पनि जाँच्ने परिपाटी मिलाउनुपर्छ।
हजुर। डाक्टर साहब, यो पछिल्लो समय डेभलप्ड कन्ट्रीमा भन्दा पनि अझै डेभलपिङ कन्ट्रीहरूमा चाहिँ होइन, वर्ल्डकै डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यो मधुमेहको तीव्र like number of patient increase चाहिँ बढिरहेको रहेछ डाक्टर साहब होइन। यो किन होला डाक्टर साहब? यो चाहिँ डेभलप कन्ट्रीमा अलिकति कन्ट्रोल छ डाक्टर साहब, तर डेभलपिङ कन्ट्रीमा हाइली यसको इन्क्रिज छ, एकदम क्लाइन्ड अप छ डाक्टर साहब यो रेसियोमा पनि डाक्टर साहब, यसको वास्तवमा रिजन के हुनसक्छ डाक्टर साहब?
अब मैले त भन्छु एजुकेसनकै कमी हो।
हजुर।
जति मान्छे इलिटरेट भयो त्यसमा यो कसरी खानपिन बार्ने, कसरी एक्सर्साइज गर्ने, कुन खायो भने के हुन्छ, कुन खानाले कार्बोहाइड्रेटमा सुगर बढी हुन्छ, त्यसले गर्दाखेरि सुगर चाँडो बढ्छ, अरू चिजमा कम भएको खाना पर्ने हो कि, यस्तो चिजहरू यो डेभलप कन्ट्रीहरूमा उनीहरूले एकदम थाहा पाएको हुन्छ।
हजुर। हजुर।
मैले यति मात्र यति क्यालोरीको खाना खाएँ भने मलाई ठिक्क हुन्छ भनेर त्यसरी थाहा पाएको हुन्छन्। हाम्रो अनडेभलप कन्ट्रीमा जति पाए नि कहिले खानै पाएको छैन, कहिले टन्न 10 दिनको एक दिन खाने पनि भेटेका छौँ हामीले।
हजुर।
त्यस्तो भयो भने यो अलिकति सुगरको लागि अप्ठ्यारो पार्छ। त्यही भएर पनि अन्डर डेभलप कन्ट्रीमा एजुकेसनको कमी, एक्सर्साइजको कमी अनि अलिकति तनावहरू पनि अब अलि बढी नै हुने हुनसक्छ यसमा। त्यही भएर पनि यो अन्डर डेभलप कन्ट्रीहरूमा यो मधुमेह एकदम ह्वात्तै बढेको छ।
जस्तै डाक्टर साहब विश्वभरिको देशहरूमा डाक्टर साहब होइन जति पनि मधुमेह लागेको बिरामीहरू छन् होइन डाक्टर साहब, त्योभन्दा चाहिँ एसिया कन्ट्रीलाई पनि अझ के भनिँदो रहेछ भन्दाखेरि हार्ट अफ डायबिटिज जोन भनिँदो रहेछ कि डाक्टर साहब यसलाई चाहिँ एसिया कन्ट्रीहरूलाई। अझै त्यहीभित्र जति पनि अहिले भनिसकेँ मैले संसारभरि लगाएको मधुमेहको बिरामीहरूको पर्सेन्टेजमा डाक्टर साहब साउथ इस्ट हाम्रो अथवा एसियन कन्ट्रीहरूमा मात्रै नै 60% टोटल पेसेन्ट चाहिँ हाम्रो एसियाबाट पर्दो रहेछ डाक्टर साहब होइन। यसको रिजनहरू यही हुनसक्छ डाक्टर साहब?
एकदम सही हो, तपाईँले हार्ट अफ एसिया यो डायबिटिज भन्नुभयो।
हजुर।
अझ चाइना र इन्डिया त डायबिटिजका क्यापिटलै हुन् संसारका।
हजुर। हजुर।
हामीले चाइना र इन्डियालाई डायबिटिजको क्यापिटल भन्छौँ, त्यसमा हामी बिचमा छौँ, दुई ढुङ्गाको तरुल जस्तो होइन।
हजुर।
त्यो दुई ढुङ्गाको तरुलहरू हामीलाई पनि यो मधुमेहले नछुने कुरै भएन।
भएन भएन।
एकदम तपाईँले भनेको एकदम सही हो।
हजुर।
50-60% यही एरियामा एकदम यो मधुमेहका बिरामीहरू छन्।
डाक्टर साहब जस्तै अघि अब जस्तै अब मधुमेहको लागेको कारणको अथवा बिरामीहरूलाई चाहिँ खानपानदेखि लिएर जीवनशैलीहरू होइन फरक तरिकाले अपनाउनु पर्छ भन्छ डाक्टर साहब, कस्तो खालको खानपिनले गर्दाखेरि चाहिँ अलिकति हामी केयर हुनुपर्छ डाक्टर साहब यो मधुमेहबाट बच्नको लागि?
अब खानपिनमा यो ठुलो खाना भन्छौँ नि हामीले, कार्बोहाइड्रेट बढी भएको यो खानामा रोटीहरू भयो, चामल धेरै भयो, यस्तो चिजहरूमा कार्बोहाइड्रेट बढी हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि ग्लुकोज स्वाट्ट चाँडो बढाउने हुन्छ। यस्तो चिजहरूलाई अलि मात्रा कम गर्नु पर्यो।
हजुर।
अरू प्रोटिनयुक्त अनि फाइबरयुक्त यो सागसब्जीहरू हुन्छ नि, फलफुलहरू अलिअलि मिलाएर खान सक्यो भने हामीले यो मात्रा मिलाउनु पर्ने हुन्छ यो मधुमेहमा।
हजुर। हजुर।
यी अलिकति कार्बोहाइड्रेट कम गर्ने, अरू प्रोटिनको मात्राहरू यिनीहरू यो फाइबरको मात्राहरू बढी गराएर यसलाई ब्यालेन्स गर्न सक्यो भने बल्ल मधुमेहलाई हामीले कन्ट्रोल गराउन सक्छौँ।
जस्तै डाक्टर साहब हाम्रो अब गाउँघरतिर पनि कुरा गर्ने हो भने हाम्रै हजुरबुवा हजुरआमासँग कुरा गर्ने हो भने पनि होइन, उहाँहरूले पहिला चाहिँ अब जस्तै अब भातहरू त कम खानुहुन्थ्यो होइन, जस्तै अब बजारको यो अब भनौँ न मैदा आइटमहरू पनि कम, जङ्क फुडहरू पनि कमै, उहाँले त खाँदै खानु भएन भन्दा पनि हुन्छ। म्याक्सिमम् उहाँले ढिँडोहरू आटोहरू होइन घरकै अर्ग्यानिक चिजहरू खानुहुन्थ्यो र उहाँहरूको केही अझै पनि अहिलेको बच्चाहरूमा देखिसकेको छ नि त डाक्टर साहब, अघि भनिसक्नु बच्चाहरूमा पनि देख्न थालिसक्यो डायबिटिज मधुमेह होइन डाक्टर साहब। र मेरै हजुरआमालाई चाहिँ त अझै पनि देखिरहेको छु छैन कि कतिपय यो खानपानले पनि डाक्टर साहब पुरानो हेल्दी होइन अर्ग्यानिकहरूले यो तरिकाले खायो भने पनि हामीलाई चाहिँ मधुमेहबाट बच्न अथवा चाहिँ यसलाई पनि आफूले नियन्त्रण गर्न सकिँदो रहेछ डाक्टर साहब।
एकदम पहिलाको अब खानपिन पनि गाउँघरको अर्ग्यानिक खाइन्थ्यो, त्यसमा पनि खाने अनि काम राम्ररी गर्ने थियो, एक्सर्साइज पनि राम्रै पुग्थ्यो, अनि तनाव भन्ने केही पनि थिएन।
हजुर, काम काम हो। हो।
अहिले जस्तो करोडौँ करोड कमाऊँ, राम्रो गाडी चढाउँ, यताउता भन्ने कसैलाई केही हुने थिएन। छोराछोरी यहाँ पठाउँ उहाँ पठाउँ भन्ने केही थिएन। पहिला के अरे काम गर्ने खाने त्यस्तो मानसिकता थियो। अहिले चाहिँ त्यो छैन, सबै किनेको बाहिरको जङ्क फुडहरू धेरै खाने हाम्रो अहिलेको प्रायः जसोले त्यस्तो गरिन्छ। अनि त्यो अलिकति अफिसियल वर्कहरू बढी हुने, अफिस काम बढी हुने र एक्सर्साइजहरू कम गर्ने, तनावै बढी, मानसिक तनावहरू बढी गर्ने हुँदाखेरि यो मधुमेह पहिला हामीले खासै नदेखेको अहिले एकदम भत्त ज्यामितीय रूपमा हामीले बढेको देखेका छौँ।
हजुर डाक्टर साहब, मलाई एउटा कुरा भर्खरै पनि आफूलाई के जान्न मन लाग्यो भने जस्तै अब तनावले अहिले पनि कुराहरू गरिसक्यो हामीले, तनावको कारण होइन अनावश्यक तनावहरू धेरै सोचहरू गरेर सोचाइहरू मानसिकमा अथवा मस्तिष्कमा आयो भने चाहिँ हामीलाई मधुमेहतिर पनि हामीलाई लाग्न सक्छ अथवा लक्षणहरू देख्न सक्छ भन्ने कुराहरू आइसक्यो नि डाक्टर साहब।
यो कारण यही नै हो।
जस्तै यो डिप्रेसनको पेसेन्ट छ नि डाक्टर साहब, जस्तै उनीहरूले पनि अलिकति गहिरो रूपमा गम्भीर रूपमा सोच्ने अलिकति स्ट्रेस लिनेहरू हुन्छ डाक्टर साहब होइन, के उहाँहरूलाई मधुमेह हुनेको रिस्क जोन कतिको हुन्छ डाक्टर साहब?
अरूभन्दा बढी हुन्छ डिप्रेसन। जति तनाव लिने जुन जुन ऊहरू छन्, डिप्रेसनहरू यतादेखि एन्जाइटीहरू लिएर यी सबैमा मधुमेह हुने सम्भावना बढेर जान्छ।
हजुर। हजुर।
हामीले बिरामीहरू पनि भेटेका छौँ। यो जति स्ट्रेस लेभल, स्ट्रेस हर्मोनहरू बढी भयो त्यसले मधुमेह निकाल्न हेल्प गर्छ।
हजुर।
त्यो भएर तपाईँले भनेको ठिकै हो।
हजुर। जस्तै डाक्टर साहब मधुमेह लाग्यो भने जीवनहरू अथवा जीवनशैलीहरू अथवा जीवन मानिसको जीवन नै स्वास्थ्य नै एकदमै कठिन हुन्छ भन्ने बुझाइ छ डाक्टर साहब जनमानसमा होइन, यसलाई वास्तवमा कसरी बुझाइदिन चाहनुहुन्छ डाक्टर साहब?
यो खासै यो जनमानसमा त तपाईँले जसरी भन्नुभयो ठ्याक्कै त्यही छ।
हो हो।
मलाई मधुमेह भने जिन्दगी सकियो भन्ने उहाँहरूको छ।
हो त्यही।
त्यही भएर अहिलेको यो नारा पनि मधुमेह र वर्क प्लेसहरूलाई नहोच्याउने, नहेप्ने, मधुमेह लागेको मान्छे र नलागेको मान्छे एउटै हो भनेर दृष्टिकोण, हेर्ने दृष्टिकोणमा फरक पार्ने भनेर अहिलेको नारा बनाएको हो।
हजुर।
यो मधुमेह लागेपछि कन्ट्रोल छ भने औषधि खाने, टाइममा दिएको औषधि अथवा इन्सुलिन लगाउनु पर्छ भने इन्सुलिन लगाउने हो भने मधुमेह लागेको र नलागेकोमा केही पनि फरक हुँदैन, 100% एउटै हो।
हजुर। हजुर। हजुर।
त्यही भएर मधुमेह भनेको बिहान बेलुका खाना हामीले जति खाना खान्छौँ त्यस्तै एक चक्की थप्ने मात्रै हो।
हजुर। हजुर।
थपेर 100% क्लियर हुन्छ भने त्यसलाई टेन्सन लिनु पर्दैन।
हजुर।
धेरै छन् हाम्रो बिरामीहरू, म त मधुमेह लागेपछि मेरो जिन्दगी बर्बाद भयो, सकियो, केही पनि नहुने भयो भनेर डिप्रेसनमै गएका पनि हुन्छन्। त्यो गर्नुपर्ने आवश्यकता केही पनि छैन। अब नै भन्ने हो भने हाम्रै डक्टर समाजमा पनि लगभग 50%भन्दा बढी डाक्टरहरूलाई मधुमेह छ।
हजुर। हजुर।
यो भनेको मैले यहाँ भन्दै है। त्यही भएर यसलाई जति आफूले सहज रूपमा लिन सक्यो मधुमेह उति सहज हुन्छ। सकेसम्म त लाग्नै नदिनु राम्रो, लागिसकेपछि पनि यसलाई ठुलो यो केही नहुने एकदम अप्ठ्यारो रोग हो भनेर त्यसलाई सोच्नु हुँदैन।
हजुर।
जति सोच्न थाल्यो झन् यो कन्ट्रोलहरूभन्दा झन् बिग्रेर जान्छ। त्यसलाई आफूले सहज बनाउन सक्नुपर्छ जीवन।
हजुर, भनेपछि डाक्टरलाई परामर्श लिने, डाक्टरको परामर्श लिने, अन टाइम मेडिसिन खायो, टाइमली फलो गर्यो अथवा लाइफस्टाइल खानपिनहरूलाई कन्ट्रोल गर्यो भने यो नलागेको र लागेको बिरामीमा सेम उस्तै भयो, मात्र एक चक्की मात्रै मेडिसिन थप्ने मात्रै कुरा भयो होइन डाक्टर साहब यसमा चाहिँ?
त्यही हो। मैले त 40औँ वर्षसम्म मधुमेह भएका बिरामीहरू पनि छन्, मेरो आफ्नै परिवारमा पनि छन्।
हजुर। हजुर।
उहाँहरूले औषधि नियमित खानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, तनाव कम गर्नुहुन्छ, उहाँमा केही पनि कम्प्लिकेसन छैन, नर्मल मान्छे जस्तै उहाँ बाँचिराख्नु भएको छ, अप्ठ्यारो केही पनि छैन, अप्ठ्यारो पर्न पनि पर्दैन, त्यस्तो हुन्छ।
हजुर। जस्तै डाक्टर साहबको यही अब मधुमेहकै उपचार क्रममा पनि डाक्टर साहबको एक्सपिरियन्स त लामो छ डाक्टर साहब होइन, हजुरले पहिला गर्दाखेरिको उपचार र अहिलेको लेटेस्ट टेक्नोलोजीहरू पनि छ होला डाक्टर साहब, नयाँ मेडिसिन्सहरू अथवा विभिन्न टेक्नोलोजीहरू पनि इनोभेटहरू भइरहेको छ होला डाक्टर साहब, त्यसमा कतिको फरक पाउनु भएको छ डाक्टर साहब? पहिला कस्तो थियो र अहिले ठ्याक्कै कस्तो छ?
अब यो एकदम राम्रो प्रश्न सोध्नुभयो। यो हाम्रो लागि यो मधुमेह भएका बिरामीहरूलाई पनि खुसीको खबर हो।
हजुर।
नयाँ नयाँ औषधिहरू आइरहेका छन् बजारमा।
हजुर।
पहिला अब दिनदिनै खान पर्ने थियो भने अहिले हप्तामा एकपल्ट खाने, महिनामा एकपल्ट इन्जेक्सन लगाउने हुने यस्तो ऊहरू आइरहेका छन्।
हजुर।
र सानो एउटा पेजर जस्तो शरीरभित्र छिराइदियो भने त्यसले कन्टिन्युस, हामीले क्लोज लुप सिस्टम भन्छौँ, त्यसले जति चाहिने हो, सुगर कति बढेको छ त्यही अनुसार भित्रभित्र उसैले आफै कम्प्युटराइज सिस्टमबाट उसैले इन्सुलिन लगाइदिन्छ, केही पनि गर्नु पर्दैन है।
हजुर।
त्यस्ता त्यस्ता सिस्टमहरू पनि आइसकेका छन्। पहिला हामी हुँदाखेरि ट्याब्लेटै दिने, र एकदम इन्सुलिन भनेको पनि ठुलो कुरो जस्तो लाग्थ्यो, अहिले त इन्सुलिनभन्दा पनि अरू चिजहरू आइसकेका छन् बजारमा र मधुमेहको उपचार एकदम सहज बन्दै गएको छ।
हजुर
अब हेरौँ आउँदा दिनहरूमा रिसर्च चलिराखेको छ, अझ सहज गराउने प्रतिबद्धता यो संसारबाट आइराखेको छ रिसर्चरहरूबाट। यो राम्रो हुँदै जाने हामीले भविष्य राम्रो देखाएका छौँ। मधुमेह भए पनि यसको उपचारमा एकदम नयाँ नयाँ आयामहरू थपिँदै गएका छन्।
हजुर डाक्टर साहब। हजुर, जस्तै डाक्टर साहब अब मधुमेहकै डायबिटिजकै धेरै मेडिसिनहरू पनि छ डाक्टर साहब होइन। जस्तै अब कुनै पनि एउटा सपोज एउटा बिरामी चाहिँ तपाईँसँग उपचार गर्न आयो होइन, अब तपाईँले एउटा मेडिसिन दिनुभयो भने बिरामी कतिपय बिरामीहरू पनि कस्तो हुनुहुन्छ भन्दा लाइक अब कुन डक्टरसँग जाँदा ठिक होला होइन, अथवा कुन मेडिसिन खाँदा ठिक होला, उहाँलाई त ठिक हुनुपर्ने छ नि त डाक्टर साहब, त्यो आउनु पनि स्वाभाविक हो। तर चाहिँ कति चाहिँ उहाँहरूले प्रोपर गाइडेन्स नपाएर अथवा कुन हस्पिटल जाँदा ठिक होला, कसलाई देखाउने पनि भन्ने कुरा छ डाक्टर साहब होइन। अथवा सामान्य गाउँको मान्छेले चाहिँ अब अहिले बिमातिर पनि मेडिसिनहरू पाइरहेको हुन्छ होइन, त्यही मेडिसिन चाहिँ फेरि अब बिमामा दिएको अब फेरि बाहिर पनि नपाउने पनि हुँदो रहेछ, सर्टेज हुन्छ डाक्टर साहब। जस्तै अब उहाँले चाहिँ त्यही मेडिसिन, जस्तै एउटा डक्टरले चाहिँ मेडिसिन दिनुभयो मधुमेहको, उहाँलाई चाहिँ त्यो मेडिसिन पाउनु भएन, सेम कम्पनीको खानुहुन्थ्यो अथवा सेम ब्रान्डको खानुहुन्थ्यो भने सेम मलिकुल त डिफ्रेन्ट हुन्छ डाक्टर साहब होइन, जेनेरिक नेम त सेम हुन्छ मेडिसिन्सको, तर डिफ्रेन्ट कम्पनीको खाना झ्याप्पै कतिपय बिरामीहरू मान्नुहुन्न नि डाक्टर साहब होइन। यसमा कतिको फरक हुन्छ अथवा केही छ डाक्टर साहब, के हुन्छ यो चाहिँ फरक कम्पनीको खाँदाखेरि चाहिँ?
अब यो विभिन्न जेनेरिक एउटै भयो भने मोलिकुल फरक भएको हामीले पनि पाएका छौँ।
ए हजुर,
बजारमा छ्यापछ्याप्ती छन्, राम्रादेखि नराम्रा पनि छन्।
हजुर
अब नराम्रो भन्न त मिल्दैन, डिडिएले दिएपछि सबै अब राम्रो नै हो, तर हाम्रो अनुभवमा त्यस्तो हामीले पनि फेला पारेका छौँ।
हजुर हजुर
एउटा औषधि खाएको एकदम राम्रो कन्ट्रोल भएको, त्यही अलिकति ब्रान्ड चेन्ज गर्ने बित्तिकै कन्ट्रोल नभएको पनि मेरै अनुभव, तितो अनुभवहरू धेरै छ बिरामीहरूमा।
हजुर हो हजुर हो
अब योमा भने अब सरकार अथवा जो जो यसमा इन्भल्भ हुनुहुन्छ त्यो अलिकति क्वालिटीमा कम्प्रोमाइज नगर्दै राम्रो हुने, बिमा पाइया छ भनेर औषधि खाइरहेका छन्, भित्रभित्र असर गरेको हामीले देखेका छौँ।
हजुर हो
बिरामीहरूको कम्प्लिकेसन लिएर आउनुहुन्छ, दुष्परिणाम लिएर आएपछि अब हामीले कसलाई गाली गर्ने, सरकारलाई गाली गर्ने कि बिरामीलाई किन खाइस् भनेर गाली गर्ने कि कसलाई गर्ने, त्यो हामी पनि केही गर्न सक्दैनौँ।
एकदम हो एकदम।
त्यस्तो बेलामा यस्तो अब सरकारी तवरबाट यसलाई अलिकति समाधान गरिदिएको राम्रो हुन्छ।
यो त अब डाक्टर साहब सरकारकैबाट पनि हेर्नुपर्ने कुरा हो होइन, यो चाहिँ अब एकदमै जटिल प्रश्न हो कि डाक्टर साहब, यो चाहिँ अहिलेको एकदमै देखिएको होइन, यो चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै चुनौतीको विषय पनि छ डाक्टर साहब यो चाहिँ होइन। जस्तै डाक्टर साहब मधुमेह लागेको बिरामीलाई हजुरले चाहिँ कस्तो खालको शारीरिक एक्सर्साइजहरू प्रिफर गर्न चाहनुहुन्छ डाक्टर साहब विशेष गरी?
अब मधुमेह लागेको बिरामीलाई हामीले जस्तो एक्सर्साइज गरे पनि हुन्छ। के भन्छौँ भने डेली 30 मिनटका दरले नरोकिकन जगिङ गर्ने, हिँड्ने, स्विमिङ गर्ने, साइकल चलाउने अथवा वाकिङ गर्ने, जे गरे पनि, खेल्ने, जे गरे पनि हुन्छ। 30 मिनटभन्दा बढी गर्नु पर्यो, सकिन्छ भने सातै दिन गर्नु पर्यो, नभए हप्तामा 5 दिन, अब 150 मिनट त गर्नै पर्यो। त्यति गर्न सकियो भने मधुमेहको एक्सर्साइजले पुग्छ। दौडने र एकदम पसिनै निकाल्नुपर्छ भन्ने आवश्यकता छैन।
हजुर
मिनिमम त्यति 30 मिनटभन्दा माथि गरिदिन सक्यो भने पाँचै दिन, 7 दिन नगरेर पाँचै दिन गर्न सक्यो भने पनि मधुमेहको एक्सर्साइज पुग्छ। तपाईँले धड्कन नाप्न सक्नुहुन्छ भने मुटुको धड्कन 170 माइनस तपाईँको एज, त्यति गर्नु भने 1 मिनटमा आफ्नो एक्सर्साइज त्यति पुऱ्याउन सक्यो भने राम्रो हो।
हजुर हजुर।
त्यति गर्न सक्यो भने राम्रो हुन्छ।
डाक्टर साहब एउटै मान्छेलाई पनि होइन डाक्टर साहब, जस्तै एउटा अहिले भनिसक्यो हामीले एउटा मेडिसिनको सेम मलिक्युल छ, मलाई सपोज मलाई एउटा सेम डिजिज लागेको छ मलाई एकजना मान्छेलाई, मलाई चाहिँ त्यो एउटा मलिक्युल सेम मलिक्युल दियो, अर्कोलाई पनि सेम मलिक्युल दियो, साथीलाई काम गर्न सक्छ मलाई काम नगर्न पनि सक्छ डाक्टर साहब होइन। अघि भनिसक्यो नि त हामीले चाहिँ इन्डिभिजुअल वाइज पनि डिफ्रेन्ट हुनसक्छ, सेम मलिक्युलको पनि काम गर्ने एक्सन पनि डाक्टर साहब।
एकदम यो ट्रिटमेन्ट भनेको त इन्डिभिजुअलाइज हो।
हजुर हो
एउटा औषधिले तपाईँलाई काम गर्छ भने अर्कोलाई नगर्न पनि सक्छ। यो हामीले पनि अनुभव गरेको कुरा हो।
हजुर हो।
मान्छेको बनोट, शारीरिक बनोटले गर्दाखेरि पनि त्यस्तो हुन्छ। अब सबै औषधिले मात्रै दोष दिएर पनि भएन। त्यो तपाईँले भनेको एकदम ठिक हो, त्यस्तो छ। इन्डिभिजुअलाइज ट्रिटमेन्ट भने गर्नै पर्ने हुन्छ।
डाक्टर साहब एउटा रिसर्च अनुसार डाक्टर साहब आइडिएफको इन्टरनेसनल डायबिटिज फेडरेसनले एउटा रिसर्च गरेको रहेछ डाक्टर साहब, त्यसमा चाहिँ संसारमा डाक्टर साहब 589 मिलियन पिपललाई चाहिँ डायबिटिज लागेको एउटा यसले चाहिँ तथ्याङ्क देखाएको छ डाक्टर साहब होइन। त्यसमध्ये चाहिँ साउथ इस्ट एसियामा चाहिँ 167 डाक्टर साहब 167 मिलियन चाहिँ साउथ इस्ट एसियामा चाहिँ डायबिटिज पेसेन्टहरू छन् होइन। डाक्टर साहब अहिले चाहिँ साउथ इस्ट एसिया कन्ट्री नै सबै कन्ट्रीहरू म्याक्सिमम् चाहिँ डेभलपिङ कन्ट्रीहरूमै पर्छ डाक्टर साहब होइन।
यसमा चाहिँ डायबिटिज डेभलपिङ कन्ट्रीहरूमा चाहिँ मधुमेहको बिरामीहरूको लागि तीव्र रूपमा बढिरहेको अवस्था छँदैछ डाक्टर साहब। र 2050मा डाक्टर साहब, 2050सम्म चाहिँ यसको यही तरिकाले बढ्यो भने चाहिँ 185 मिलियन पुग्ने आकलन गरिएको छ डाक्टर साहब होइन। अब यो त एकदमै तथ्याङ्क बढी जे भए पनि डायबिटिज बढ्नु त राम्रो त होइन डाक्टर साहब, बिरामी बढ्नु त। यसलाई हामीले कुन तरिकाले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ डाक्टर साहब?
तपाईँले भनेको एकदम ठिकै हो। अहिले 58 करोड 2025मा 58 करोडको हाराहारीमा मधुमेह छन् भने 2050मा गएर 85 करोडमा जाने प्रक्षेपण गरिरहेको छ।
हजुर। हजुर।
यो भनेको एकदम जुन यो नन कम्युनिकल डिजिजमा सबभन्दा बढी यो फैलिने यही मधुमेह नै हो, जसको कारण भनेको त्यही नै हो।
हजुर। हजुर।
यो अलिकति तनाव, स्ट्रेस लेभल बढेर, खानपिनमा जङ्क फुडहरू बढी खाएर, एक्सर्साइज कम गरेर यी नै हो।
हजुर।
यो एरियामा अब एजुकेसनको अघि मैले भने जस्तो एजुकेसनको पनि अलिकति कमी हाम्रो एरियामा भएको हुँदाखेरि यो एरियामा एकदम धेरै बढेर गएको छ र झन् अझै बढ्ने हामीले प्रक्षेपण गरेका छौँ।
हजुर।
त्यसैले यस्ता कार्यक्रमहरू जुन 14 नोभेम्बरमा पनि एक दिन भए पनि गऱ्यो भने अलिकति सचेतना फैलाइयो भने पनि केही न केही हुन्छ कि भन्ने हाम्रो उद्देश्य हो।
हजुर। हजुर। हजुर।
म यो नेसनल भाइस प्रेसिडेन्ट भएकोले हामीले प्रत्येक वर्ष वाकाथनदेखि लिएर अनेक गर्दै गरियो थियो।
हजुर।
म व्यक्तिगत आफ्नो कारणले
हजुर।
एक्जामको कारणले गर्दाखेरि म आफै बिजी भएको हुँदा यो वर्ष त्यति गर्न पाइएन।
हजुर। हजुर।
तैपनि विभिन्न सञ्चार माध्यममा, हजुरहरूको सञ्चार माध्यमदेखि लिएर पत्र पत्रिकाहरू पनि हामीले लेखहरू लेखेर अलिकति सचेतना फैलाउने काम गरेका छौँ र अलिकति सचेतना फैलायो भने केही कम गर्न सकिन्छ कि, रोकथाम गर्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो।
हजुर। हजुर। हजुर।
त्यसैमा हामी एकदम लागि परेका छौँ।
हुन्छ डाक्टर साहब, विशेष आज 14 नोभेम्बर यही वर्ल्ड डायबिटिज डे भएको कारणले आज यही वर्ल्ड डायबिटिजकै जनचेतना फैलाउने उद्देश्यले नै यो स्थापना गरिएको रहेछ, यसरी मनाउँदै आइएको रहेछ डाक्टर साहब होइन। विशेष गरी अब हामी अन्त्यमा छौँ डाक्टर साहब, हामीलाई हेर्ने दर्शक महानुभावहरू होइन, अब हामीलाई हेर्नु नै पर्छ, हामीले यसरी नै जनताको लागि अथवा हाम्रो आम नेपालीहरूको लागि नै, स्वास्थ्यको क्षेत्रको लागि नै उहाँलाई केही चेतना फैलाउनुको लागि नै हामी चाहिँ जारी गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। विशेष गरी डाक्टर साहब, हामीलाई हेर्ने जनताहरूलाई चाहिँ, हामी अडियन्सहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ डाक्टर साहब?
यो अब मधुमेह अघि मैले भने जस्तो बढेको बढै छ, बढेको बढै नै छ। यसलाई अब तपाईँ मैले मात्र गरेर हुँदैन, तपाईँले मात्र गरेर हुँदैन, सबै हामी लाग्नुपर्छ।
हजुर।
सबै लागेर यसका रोकथाम गर्न सकियो भने, जस्तै टाइप 2 हामीले रिभर्स गर्न पनि सकिन्छ भन्ने छ, टाइप 1 गर्न नसके पनि यसलाई अब तनाव कम गर्ने, वातावरण मिलाउने, खानपिनमा लापरवाही नगर्ने, एक्सर्साइजमा अलिकति ध्यान दिने हो भने यसलाई सजिलै परास्त गर्न सकिन्छ र मधुमेह हुनु र नहुनुमा कति पनि डिफ्रेन्स हुँदैन।
हजुर। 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 हजुर।
त्यही भएर मधुमेह छ भनेर टेन्सन लिनुपर्ने आवश्यकता छैन।
हजुर।
यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी रोकथाम गर्ने त्यतातिर ध्यान दिनुपर्छ र नयाँ नयाँ विधिहरू, नयाँ नयाँ उपचारका विधि, औषधिहरू बजारमा आउँदैछन्।
हजुर। हजुर।
त्यो आयो भने तपाईँ हामीलाई यो रोग नभएर साधारण एउटा कुनै हामीले रोग मान्नु पर्दैन।
हजुर।
यसलाई अलिकति कम गराउने उपायहरू हामी सबै मिलेर त्यतातिर ध्यान दिउँ। सबैको यो लाइफ त्यसपछि सजिलो भएर जान्छ।
डाक्टर साहब, मैले एउटा के पनि अन्त्यमा के जोड्न चाहेँ भने अहिले चाहिँ सामान्य फार्मेसीहरूमा पनि एउटा सानो किटबाट पनि मधुमेह एउटा सामान्य फर्स्ट स्टेज चाहिँ टेस्ट पनि गरिँदो रहेछ डाक्टर साहब, डिजिटल्ली डाक्टर साहब होइन। र कति बिरामीहरूले चाहिँ सामान्य फार्मेसीबाट पनि ओभर the काउन्टरबाट पनि मेडिसिन त्यहाँ देखियो भने डाक्टर साहब दिने पनि एक्सर्साइजहरू प्र्याक्टिस गरेको पाइयो डाक्टर साहब। यो कतिको ठिक होला डाक्टर साहब? यो चाहिँ ठिक बेठिक के होला डाक्टर साहब?
अब डायग्नोस गर्नलाई साधारण काउन्टरबाट भन्दा पनि अहिले जताततै अभाइलेबल छ।
हो।
म त यो पोखरा महानगरको स्वास्थ्य सल्लाहकार पनि हो।
हजुर।
हामीले 33 वडामा यो स्वास्थ्य यो प्रवर्धन केन्द्र के भन्ने छ, त्यसमा साधारणतया एउटा सुगर र एउटा पिसाबबाट कुनै समस्या छ कि छैन, प्रोटिन छ कि छैन भनेर हामीले हेर्ने त्यो वातावरण पनि बिस्तारै नगरपालिकाले मिलाउँदैछ।
हजुर।
त्यो भयो भने तपाईँलाई शङ्का लागेको तुलनामा पहिला डक्टर पाउन यति गाह्रो हुन्थ्यो, अहिले छ्यापछ्याप्ती तपाईँले डक्टरहरू फेला पार्न सक्नुहुन्छ र विशेषज्ञ पनि प्रशस्तै पाउन सक्नुभएको छ।
हजुर।
यही सम्बन्धी पनि यो साधारण ओभर the counter गएर खानुभन्दा विशेषज्ञसँग सल्लाह गरेर डायग्नोस गर्नुपर्छ। अलिकति देखियो भने त्यसलाई हो कि होइन भनेर हामीले डायग्नोस गर्ने अरू उपायहरू पनि हुन्छन्, त्यो गर्दा अझ बेटर हुन्छ। सुरुमै औषधि नखाइहाल्दा, मेरो सल्लाह नखाइहाल्दा राम्रो होला।
हुन्छ डाक्टर साहब, अब अन्तिममा डाक्टर साहब, आज वर्ल्ड डायबिटिज डे नोभेम्बर 14 भएको कारणले दुई शब्दमा डाक्टर साहब डायबिटिजको पेसेन्टलाई के भन्न चाहनुहुन्छ?
डायबिटिज खास रोग होइन। तपाईँ यदि यसलाई रोग ठान्नुभयो भने समस्या झन् बल्झाउँछ, यसलाई रोगै नठान्नुहोस्, तर गर्नुपर्ने पुरा गर्नुपर्ने कर्तव्य तपाईँले गर्नै पर्ने हुन्छ। त्यो भयो भने एकदम यो साधारण समस्या भनेर हामीले भन्छौँ।
हजुर, हुन्छ डाक्टर साहब, एकदम कुराकानी गर्न पाएँ डाक्टर साहब, खुसी लाग्यो। फेरि पनि कुराकानी गर्नेछौँ डाक्टर साहब। एकदमै तपाईँको यो समय दिनुभयो, एकदमै आभारी छु डाक्टर साहब।
यहाँहरूलाई एकदम धन्यवाद छ।
हस्, हुन्छ डाक्टर साहब।